काठमाडौँ उपत्यकाको उचाइमा जहाँ बुद्धका आँखा सहरभरि फैलिएका छन्, त्यही अवस्थित छ प्राचीन स्तूपा स्वयम्भूनाथ। तर मूल स्तूपाको पश्चिमतिर एक रहस्यमय मन्दिर लुकेको छ, जसलाई भनिन्छ शान्तिपुर, शान्तिको स्थान। र यस मन्दिरको भित्री भागमा छ एक शताब्दीौँदेखि बन्द रहँदै आएको गोप्य कोठा शान्तिपुर, जसलाई आकाशपुर पनि भनिन्छ। वज्रयान बौद्ध दर्शनमा आकाश तत्त्वको प्रतीक हो। प्राचीन कथनअनुसार 8औं शताब्दीका एक तान्त्रिक सिद्ध शान्तिकर आचार्य ध्यानमा लीन त्यो कोठाभित्र पसेका थिए र कहिल्यै बाहिर आएनन्। कथाअनुसार उनी अझै पनि त्यहीँ छन्। 1600को दशकमा भयानक खडेरी परेको बेला राजा प्रताप मल्ल शान्तिपुरको गोप्य कोठामा प्रवेश गरे। त्यहाँ उनले शान्तिकर आचार्यलाई अझ पनि ध्यानस्थ अवस्थामा जीवित भेटे। आचार्यले उनलाई एउटा तान्त्रिक मन्त्रयुक्त स्क्रोल प्रदान गरे। त्यसपछिको दिनमै वर्षा भएर उपत्यका बचाइयो। आज पनि त्यो कोठा बन्द नै राखिएको छ। प्रत्येक वर्ष एक पटक मात्र वज्राचार्य पुजारीहरूले मात्र प्रवेश गर्न पाउँछन्। कहिन्छ आचार्य ध्यानको माध्यमबाट जीवित छन् र उनलाई विघ्न पुर्याउनु हुँदैन। शान्तिपुर केवल ढुङ्गाको मन्दिर होइन, यो अदृश्य संसारतर्फ जाने द्वार हो। आन्तरिक आकाश शान्ति र ज्ञानको प्रतीक हो। सायद त्यो कोठा केवल बाहिरी होइन, हामी सबैको भित्र पनि लुकेको छ, शान्तिको माध्यमबाट खुल्न पर्खेको छ। तसर्थ शान्तिपुरको गोप्य कोठाभित्र साँच्चै के छ? एक ध्यानमा लीन आचार्य, भुलिएको तान्त्रिक मण्डल वा एउटा यस्तो सत्य जुन बाहिरी संसारले सहन सक्दैन? यदि ढोका खुल्यो भने के तपाईँ भित्र पस्नुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र नेपालका यस्ता लुकेका इतिहासको बारेमा थाहा पाउनको लागि हामीलाई फलो गर्नुहोला।